बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकाबाट नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, सफल किसानका कुरा र कृषि क्षेत्रमा भएका समस्या समाधानका विषयमा केन्द्रित रहने गर्छौँ। दर्शकवृन्द, पृष्ठभूमिमा देखिएको बढैयाताल बर्दिया जिल्लाकै पहिचान हो। यो तालले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गरेको छ। यो तालको पानी प्रयोग गरेर किसानहरूले सिँचाइ गरिरहेका छन्। साथै तालको पानी प्रयोग गरेर किसानहरूले माछा पालेका छन्। राम्रो उत्पादन लिन सफल भएका छन्। यहाँ उत्पादन भएको माछाले विभिन्न जिल्लाहरूमा माछाको मागलाई पूर्ति गरेको छ। बढैयाताल भन्ने बित्तिकै यहाँ उत्पादन हुने माछाको परिचय जतासुकै छ। हामीले यो तालसँग लामो समयसम्म परिचित स्थानीय किसान मेहिलाल थारूलाई भेट्यौँ। उनले जीवनका 60 वर्ष यही बढैयाताल छेउमै गुजारेका छन्।
यो एरियामा लगभग सबभन्दा ठुलो ताल 109 बिघा 13 कट्ठा 17.5 धुर जमिन छ यसमा। त्यो उसले जिल्लाको नापी शाखाबाट खटेर आएर अमिनले नापेको हो यो। र अब यही हो कि अब
अहिले जति क्षेत्रफल छ नि, पहिला चाहिँ कति जति थियो होला?
पहिला त यसको डबल थियो। ऊ पारी जति पोखरी छ नि सब यसैमा तालैमा थियो। ऊ भूमाफियाहरू आफ्नो आफ्नो नाममा दर्ता गराइहाले, बाँकी बचेका जुन छ त्यही मात्रै के अरे यस्तै ड्याम लगाएर चारैतिर रोक लगाएछ। त्यही पनि 3-4 जनाको यो भित्र परेछ 8-9 बिघा जमिन। त्यो यहाँ पुनरावेदन अदालतबाट तिनीहरू हारिसकेका छन्, अहिले सर्वोच्च पुगेछन्। यो अब पहिले कुरो के थियो भने अब यसबाट 3-4वटा कुला निस्केछन्। जस्तै यो कुलो दुईवटा उहाँ छ धान खेत सिँचाइको लागि।
सिँचाइको लागि।
हजुर। अनि यसमा त्यति बेला माछा पाल्ने चलन थिएन, पोखरीहरू थिएन प्राइभेट। यसमा जङ्गली माछा हुन्थ्यो, सौरी, पढ्ने, यत्रो मोटो मोटो ठुल्ठुलो।
ठुल्ठुलो है?
अनि हामी थारूहरू वैशाख जेठतिर अब जब यसमा अलि पानी घट्थ्यो त्यति बेला प्रत्येक के अरे शनिबार र प्रत्येक आइतबार 2 दिन, हप्तामा 2 दिन वैशाख चैत वैशाखतिर कमसेकम 2000 3000 मान्छे माछा मार्न आउँथे यसमा, यही तालमा।
यही तालमा।
यहाँदेखि उहाँ पुरै लाम लागेर 3-4 लाइनको कोही ठुलो एउटा हुन्छ पखै त्यो थाप्ने, कोही हेल्काले मार्ने, आइमाईहरू लोग्ने मान्छेहरू त्यो बटाउ हुन्छ यसरी माछा छोप्ने। त्यति बेला अब कमसेकम यहाँको चारैतिर गाउँका थारू गाउँ, मैना पोखर, उचुवा गाउँ, खलहवा गाउँ, सोराहवा, बढैया, जगतिया, बेलुवा, हाउपुरी, चारैतिरका मान्छेहरू आउँथे माछा मार्न। र त्यो माछा दिनभरि मार्थे, साँझतिर जो जति पायो आफ्नो लिएर घरमा गएर खान्थे।
बेच्थेनन् त्यति बेला?
त्यति बेला बेच्ने चलन थिएन। हजुर। अब धेरै भयो भने सुकाउने तर नबेच्ने, यस्तो छ थारूको जात चलन। हजुर।
अहिले त बेच्छन् नि त।
अहिले त माछा के अरे खेती गर्न थाले, व्यवसाय गर्न थाले। व्यवसाय गर्न थालेपछि त अब के अरे फाइदाको लागि अब माछा बेच्न थाले र धान खेतीभन्दा माछामा बढी फाइदा छ। त्यस कारणले मान्छे माछातिर जसको जमिन पोखरी लायक छ त्यसले सबले चारैतिर जम्मै पोखरी बनाएका छन्।
तपाईँको अब यहाँ तालमा पानी जमिराख्ने हुँदाखेरि तपाईँको पोखरी खन्दा पनि त्यसले रिचार्ज हुने भयो होइन, पानीको समस्या हुने भएन।
हजुर, अब जस्तै अब फेरि यहाँ अर्को कुरो के छ भने पोखरीमा एकपटक पानी भरेपछि वर्षभरि जान्छ, सोच्दैन यहाँको माटो यस्तो छ, एकपटक भरेपछि हजुर
किन यो त सिमसार क्षेत्र छ नि त होइन, त्यसले गर्दाखेरि किसानहरूलाई पनि सजिलो भयो।
सजिलो छ। अन्त अन्तको किसानले पोखरी माछा पाल्न सक्दैन, किनभने पानी भर्यो फेरि 2-3 दिनमा सोसेर जान्छ, फेरि भर्यो त्यसमा घाटा लाग्छ। यहाँ त एकपटक पानी भर्यो भने माछा निकाल्ने बेला पानी फाल्नुपर्छ।
त्यही भएर चाहिँ किसानहरू अहिले चाहिँ व्यावसायिक रूपमा प्रत्येक घर घरमै माछा पाल्न थाले।
हजुर, हजुर हजुर, लगभग लगभग घर घरै सानो ठुलो सानो ठुलो, अब केही नभए अब थोरै भए पनि जस्तै अहिले टेकबहादुरको यो 10-11 कट्ठाको छ, त्यस्तै अब कोहीको त 4 बिघाको छ, कोहीको 10 बिघाको छ, कोहीको 5 बिघाको छ। अब सबले माछा पालेछन्, किनभने जसको अहिले फेरि सरकारले पनि अनुदान दिइरहेको छ माछा पोखरी बनाउनको लागि, त्यस कारणले किसानहरू बढी माछातिर आकर्षित भएका छन्।
तपाईँहरूले जति बेला माछा मार्न जानुहुन्थ्यो, ठुल्ठुलो माछाहरू मार्नुहुन्थ्यो, कति किलोसम्मको माछा मारेको याद छ हजुरलाई?
मैले सबभन्दा ठुलो 15 किलोसम्मको माछा मारेको थाहा छ।
15 किलोसम्मको माछा।
हजुर हजुर, पढनी हामी भन्छौँ, पढनी।
अनि कुन जातको थियो त्यो माछा? पढ्ने।
हजुर, त्यसको मासु बहुत राम्रो, अरू विकासे माछाभन्दा बहुत स्वादिलो। यो विकासे माछाभन्दा महँगो बिक्छ त्यो। त्यो 15 किलोको पढनी यत्रो मोटो कानमा राखेपछि उसको पुच्छर भुइँमा घिसार्ने यति लामो थियो।
ओहो,
हजुर,
अहिले त्यस्तो छैन।
अहिले त्यस्तो छैन, किनभने अब धेरै साल त यसमा ठेक्का चल्यो। त्यसपछि ठेक्कामा जङ्गली माछा सकेसम्म नराख्ने, जङ्गली माछाले जस्तै पढनी माछा छ, सानो माछाले खाइदिन्छ। त्यस कारणले पढनी माछा त माछामा मेरो सोचको अनुसार त पढनी माछा माछाको बाघ जस्तै, ऊ माछा मात्रै खाने, माछा भेगुता सर्प जे पाए त्यही खाने। हजुर,
पहिला 15 किलोको माछा मार्नुभयो, अहिले त 1-2 किलोको पाउन पनि गाह्रो होला।
अहिले त अब यो साल मात्रै विकासे माछा 7-8 हजार गाउँपालिकाले हालेछ, नत्र अब जङ्गली माछा यसमा आउनै पाउँदैन। जाली लागेको थियो ठेक्काको बेलामा, बाहिरको माछा भित्र नआउनु पाउने, भित्रको माछा बाहिर जान नपाउने, त्यस्तो व्यवस्था थियो। अहिले यो साल अब मेयरको भनाइअनुसार, हाम्रो लालबहादुर श्रेष्ठको भनाइअनुसार अब ठेक्का नदिने, हालेको माछा नमार्ने, लगभग 4-5 वर्ष लगातार ती माछा बाँचे भने तिनीहरू 5 किलो 10 किलोको हुन्छन् भन्ने उनको सोचाइ छ। त्यस्तो भएपछि यो तालमा घुम्न आउने मान्छेले त्यो माछा यसरी पानीमा तैरेको हेर्छन्, रमाइलो गर्छन् भनेर अहिले ठेक्का दिनुभएको छैन र भुरा हाल्नु भएछ। तर यो यत्रो ठुलो तालमा 7,000 भुरा के, ठेकेदारहरूले त 5 लाख 7 लाख भुरा हाल्थे यसमा। ऊ 7,000 भुरामा अब के अरे 3-4 हजार त सर्पले खाइसक्यो होला, 4-6 हजार बच्यो होला।
मेहिलाल थारू र यहाँका स्थानीयका लागि बढैया ताल जिउने आधार हो। यही तालमा उत्पादित खाद्यवस्तु खाएर जीवन गुजारेको छेड उनलाई अझै ताजै छ।
यो बढैया ताल त हामी अब के अरे जब सानोदेखि अलिक यताउता घुम्न थाल्यौँ र के अरे हिँड्ने डुल्ने किसिमको भयो, त्यहाँदेखि यो ताल त पहिले बहुत ठुलो थियो। यसमा चराहरू धेरै बस्थे, कमलका फुलहरू धेरै हुन्थ्यो, तेलुनिया फुल, कटकुइया फुल, अनि यो के भन्छन् कमलगट्टा, कमलको फुल धेरै हुन्थ्यो। र त्यो पातहरू हामीहरूको भोज भतेरमा टिपेर लान्थे, थालको रूपमा प्रयोग गर्थे र खान्थे। अनि कमलको त्यो दाना, कमलको दाना पनि निकालेर खान्थे, गुलियो गुलियो हुन्छ। फुल हुन्थ्यो, कोही सौखको लागि फुल पनि टिप्थे यसरी। र यसमा गेजरा भन्ने एउटा यत्रो यत्रो हुन्छ, त्यो लगभग आधा किलोको त्यो गेजरा। पहिलेको जमानामा त के थियो भने यहाँ गेजरा भनेको त्यो कटकुइयाको फुल, त्यसको फुललाई कटकुइया भन्छौँ र उसलाई उसको जरामा गानो हुन्छ, त्यो गानोलाई गेजरा भन्छौँ।
गेजरा भनेको
त्यति बेलाको समयमा हेर्नुहोस् के थियो भने त्यति बेला अब के अरे सहकारी संस्था बैङ्कहरू केही थिएन र के अरे न सिँचाइ थियो न केही न थियो। कुनै कुनै साल त ठुलो खडेरी पर्थ्यो। त्यति बेला हामी वरपरका, त्यति बेला त यी नयाँ बस्तीहरू थिएन, पुराना थारू गाउँहरू थियो यहाँ। त हामीले के गर्थ्यौँ भने भोक परी पऱ्यो भने त्यही गेजरा यसैबाट निकालेको यत्र यत्र गेजरा, यत्र यत्र सेल्की, तिनलाई उमालेर के अरे आलु उमाले जस्तै उमालेर त्यसको पिठो बनाएर रोटी बनाएर खान्थ्यौँ।
त्यति बेला जतिखेर उत्पादन हुन्थेन, खडेरी पर्थ्यो, किसानले केही उब्जाउ गर्न सक्ने अवस्था हुन्थेन त्यति बेला तपाईँहरूले यही ताललाई नै एउटा जीवन जिउने आधार बनाउनु भयो।
त्यति बेला। हजुर, हो, हजुर, हजुर। र एउटा धान हुन्थ्यो यसमा, उसलाई हामी चिन्ना धान भन्छौँ, तर त्यो जङ्गली धान हो, त्यो आफै हुन्थ्यो।
प्राकृतिक रूपमा हुन्थ्यो।
त्यो धान कस्तो हुन्थ्यो भने त्यो धानलाई हाम्रो पुर्खाहरूले फलको रूपमा मान्दथे। अब भोकमरी पऱ्यो भने त्यो गानो कोही त्यो सेल्की गजरा निकाल्ने, कोही के गर्थ्यो भने पाकेको बेलामा उसलाई यसरी तानेर यसरी जुट्टा बनाएर बाँधिन्थे, अनि बाला यसरी, अनि दाना यसैमा झर्थ्यो बाँधेको उसमा, अनि त्यही काटेर सुकाएर धान कुटेर खान्थे।
हिजोका दिनमा यहाँ व्यावसायिक रूपमा माछा पालन गर्नुपर्छ भन्ने सोच थिएन। स्थानीय छायादत्त भूषालले व्यवसाय सुरु गर्नुभयो। आज उहाँ हामीसँगै हुनुहुन्छ।
हजुर, अब
सन्चै हुनुहुन्छ हजुर? सन्चै हुनुहुन्छ?
ठिकै छ। ल, सो
कति वर्ष भयो त हजुरले सुरु गरेको?
के अरे 42 सालबाट सुरु गरेको, 42 साल पुस 9 गते मैले यहाँ ठेक्का लिएको यो बढैया ताल। र त्यसपछि ताल निर्माण गरेर सारा बन्दाहरू होचो थिए, थिएन बन्दा, बन्दा निर्माण गरेर माछा पाल्न सुरुवात गरेको।
तपाईले सुरुवात गर्नुभयो 2042 सालमा?
42 सालमा यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कहीँ पनि यो व्यावसायिक रूपमा माछा पाल्ने कुरो थिएन। मैले पहिलो सुरुवात गरेको।
त्यति बेलाको अनुभव सुनाउनुहोस् न बुवा।
त्यतिखेर अब भुरा यहाँ पाइँदैन थियो, यसो अलिअलि थोरै थोरै दिन्थे फारमहरूमा जाँदाखेरि। कलकत्तादेखि भुरा ल्याउनु पर्थ्यो।
कलकत्ताबाट ल्याउनुहुन्थ्यो?
कलकत्ताबाट भुरा लिएर आएर माछा पालन गर्नु पर्थ्यो। यहाँ भुरा फारमहरूले, सरकारी फारम, अब त्यो कर्मचारीहरूले आफूलाई स्वार्थ पुरा मात्रै गर्ने, त्यो किसानको कुरो केही पनि नगर्ने, त्यस्तो अवस्था थियो। त्यसो हुँदाखेरि कलकत्तादेखिबाट माछाको भुरा ल्याउनु पर्थ्यो।
बढैयातालका किसानलाई माछा बिक्री गर्न भ्याइ नभ्याइ छ, उत्पादन पनि राम्रो छ। घर घरमा माछा पोखरी बनाएका किसानले उत्पादन बढाउन मेहनत गरिरहेका छन्।
अब पहिला बुवाहरूले गर्नुहुन्थ्यो र बुवा बित्नुभयो। अब अहिले म कति लगभग 11 वर्ष म साउदी बसेँ। साउदीबाट आएर भर्खर म सुरु गरेको। अब यो भनौँ एक वर्ष भयो भनौँ।
अरू खेतीहरूभन्दा धेरै राम्रो छ यसमा, सजिलो पनि छ। जस्तै धानलाई धेरै मजदुरहरू चाहियो होइन, ट्र्याक्टर, अनि त्यसको रोप्नेदेखि लिएर थन्काउनेसम्म धेरै समस्याहरू हुन्छ। यो त्यस्तो हुँदैन। अलिअलि रोग त लाग्छ माछाहरूमा पनि कहिलेकाहीँ। अनि त्यो सबभन्दा समस्या भनेको त्यही अलि अक्सिजनहरू जान्छ भदौ, साउन भदौमा, त्यही हो समस्या। अरू त त्यति समस्या हुँदैन। बेच्नलाई हाम्रो यहाँ केही समस्या छैन।
पहिला के गर्नुहुन्थ्यो?
पहिला म इन्डियामा दिल्लीमा जब थियो, अनि त्यसपछि यहाँ आएको म। त्यो त 20-22 वर्ष जब गरेँ, अनि त्यसपछि यता आएर 2 बिघा पोखरी किन्यो, अनि त्यसपछि यहाँ आएको। यहाँ त्यतिखेर अब आउने साधनहरू थिएन, धेरै समस्या थियो। 2 वर्ष भयो यो यत्तिको भएको त।
पहिला बाटो पनि
बाटो पनि थियो, साइकलमा 20-25 किलो हालेर ल्याउन पनि धेरै अप्ठ्यारो थियो। अहिले धेरै सुविधाहरू भइसक्यो। अब यहाँ पिकनिक स्पोट बन्यो, ताललाई अझ अलिकति भव्य र सभ्य रूपमा विकास गर्न सकेको छैन। स्थानीय तहमा त्यति बजेट पनि छैन। अहिले त्यही बाटोघाटोको लागि धेरै जोड दिइरहेको छ। अनि माछाको चाहिँ राम्रो छ। अब हामी यहाँ जो माछा उत्पादन गर्छौँ त्यो फर्मालिनयुक्त हुँदैन। जो इन्डियाबाट आउँछन् तिनीहरू फर्मालिनयुक्त हुन्छ। यहाँबाट ताजा हामी जिउँदै दिन्छौँ, अनि ताजा भयो। अनि स्वाद पनि अब यो अलिकति बबईको पानीहरू आउँछ, अनि त्यो चाहिँ अलिकति चिसो भएको हुँदाखेरि जस्तो इन्डियाको माछा भन्दा यहाँको माछामा स्वाद पनि राम्रो छ।
कस्तो हुन्छ नि आम्दानी, चित्त बुझ्दो हुन्छ?
चित्त बुझ्दै हुन्छ। हामी त्यही एक कट्ठामा 2 क्विन्टलको हिसाबले उत्पादन गर्छौँ। अब यो 1.5 हेक्टर मतलब 1 हेक्टरको छ यसमा पानीको भाग। त्यही मैले अहिले 56 क्विन्टल लगभग 60 क्विन्टल जति भुराहरूको नि क्यालकुलेसन गर्ने हो भने 60 क्विन्टल उत्पादन भयो, 2 क्विन्टल भनौँ न एक कट्ठामा।
आम्दानी राम्रो छ?
आम्दानी ठिकै हुन्छ। त्यो 25ले हिसाब गऱ्यो भने 25,000को हिसाबले सिल्भर अलिक सस्तो रेटमा बिक्छ। ऊ चाहिँ अहिले 290मा बेचिन्छ भने त्यो क्यालकुलेसन गर्दा 25,000 क्विन्टलको हाराहारीमा पर्छ। 25 इन्टु 60 क्यालकुलेसन गर्नु अब कति आउँछ।
भनेपछि खुसी हुनुहुन्छ?
खुसी नै छु। यसैले अब परिवार पालिरहेको, दुईवटा छोराछोरी छन्।
मेरो आफ्नो प्राइभेट छैन, म चाहिँ ठ्याक्कमा लिएर ऊ गर्ने हो माछा पालन। अहिले चाहिँ जगतिया हाई स्कुलको ऊ हो, पोखरी हो, त्यसैको ठ्याक्क लिएछु 5 वर्षलाई। त्यहीबाट माछा पाल्ने बेच्ने। उत्पादन बढाउनलाई हाम्रो जस्तो यो माछा सम्बन्धी हेर्ने निकायहरू छन् नि, तिनीहरूले हाम्रो यो कृषकको लागि केही सुविधा सहुलियत केही गरिदिए अलि ऊ हुन्थ्यो।
उत्पादनले बजार पनि राम्रो पाएपछि किसान खुसी छन्। बढैयातालको माछा किन्न छिमेकी जिल्लाबाट मात्र होइन, भारतबाट पनि व्यापारीहरू माछा खरिद गर्न आउँछन्, जसले गर्दा किसानहरूलाई बजारीकरणको पनि समस्या छैन।
भुरा चाहिँ पहिला छोड्नुपर्छ यो जेठ असारमा, अहिले पनि छोडिन्छ। जस्तै उहाँ बेच्नुभयो, अहिले नयाँ भुरा हालिसक्नुभयो, अलि छिटो छोडियो भने भुरा पनि राम्रो हुन्छ बेच्ने बेलामा, पुस माघमा पोहोर साल राम्रो हुन्छन्।
कहाँ लैजानुहुन्छ बेच्न?
बेच्न त हाम्रो यहीँ आउँछन्, व्यापारीहरू आउँछन्, कोही अब कर्णाली पनि लैजान्छन्, उता सुर्खेत दाङसम्म पनि लैजान्छन्। व्यापारी आउँछन्, मोटरसाइकलमा लैजान्छन्। नेपालगञ्ज हो या गुलरिया, कोहलपुर।
बिक्री गर्नलाई समस्या छैन?
छैन, छैन।
बढैया तालको माछा त हजुर अब उहाँ तपाईँको बाँकेको अगैयामा पनि के अरे बढैया तालको माछा, चिसा पानीमा पनि बढैया तालको माछा, तिनीहरू नदीका माछा पाउँदैनन्, लग्छन् बढैया तालको माछा अनि नदीको माछा हो भनेर बेच्छन्। धेरै ठाउँमा बढैया तालको माछा पुग्छ। अब हजुरको सुर्खेत, बाँके, कैलाली, पहिले पहिले त इन्डिया पनि जान्थ्यो, आजभोलि इन्डिया जान छोड्यो, न त पहिले पहिले त ट्रकमा लादेर इन्डिया पनि ठेकेदारहरू पुर्याउँथे, कानपुर ट्रकमा राखेर, बरफ माछा, बरफ माछा यसरी हालेर ट्रकमा इन्डिया कानपुर पुर्याउँथे। त्यति धेरै हुन्थ्यो। ओहो, ठेक्का यो पहिलो सुरुमा 42 सालमा ठेक्का भयो, त्यति बेला त ओहो नयाँ पोखरी अब मलिलो थियो, पहिले कहिले पनि नपालेका, यसमा यति धेरै माछा भयो कि एक साल बाढी आयो, ठुलो बाढी आयो, बाँध टुट्यो, बाँध टुटेर माछा धेरै भागे। ठेकेदारले भन्यो मेरो माछा भाग्यो, म के अरे ठेक्कामा मिनाहा पाऊँ भनेर जिल्ला पञ्चायतमा निवेदन हाल्यो। हामी गाउँलेहरू सही गरेर उसलाई समर्थन गऱ्यौँ। तर जब बाढी गइसकेपछि सिजन माछा बेच्दा उस 300 कुइन्टल माछा बेच्यो, भागिसकेको माछा बचेको माछा 300 कुइन्टल निक्ले। कति भागे कति भागे, यस्तो हुन्थ्यो माछा, माछै माछा।
माछै माछा, राम्रो कामको जहाँ पनि अनुसरण हुन्छ। यसको एक उदाहरण हो बर्दिया जिल्लाको बढैयाताल गाउँपालिकामा किसानहरूले गरेको माछा पालन। एकपछि अर्को व्यक्तिले गरेको कामको अनुसरण गर्दै यहाँ माछा पालन गर्ने किसानहरूको सङ्ख्या बढेको छ, जसले गर्दा किसानहरूले राम्रो उत्पादन गर्न सकेका छन्। किसानहरूको निरन्तरको मेहनत र लगनशीलता नै यसको एक गतिलो उदाहरण हो।
मलाई माछैमा सोख छ। अब मेरो परिवारहरू सबैले बजार जान भन्छन्, बजारमा घर सर पनि छ, अब व्यवसाय गरौँ भने जति पनि छ। तर मलाई चाहिँ यो तालमा अहिले पनि हेला बिहानभरि हेला खेलेर काम गर्ने मान्छेसित यताउता घुमेर अनि पछि त्यो उनीहरू मान्छेसित सँगै तल गएँ अनि यसो घुम्छु ओर्छु भनेर घुमेको। म निरन्तर जतिन्धरी सक्छु ततिन्धरी म यही माछै पाल्ने र पोखरीमै हिँड्ने।
हिजोको दिन र आजको दिनमा चाहिँ के फरक देख्नुहुन्छ यो व्यवसायमा, माछा पालन व्यवसायको यो पालन गर्ने प्रकृतिमा?
व्यवसायमा अहिले त पहिला अब कलकत्तादेखि भुरा ल्याउनु पर्थ्यो, अहिले चन्दजीले मलाई 10,000 भुरा चाहियो भने उहाँले दिन सक्नुहुन्छ, अर्काले दिन सक्छ, मैले पनि 10-20 हजार भुरा बेच्न सक्छु। त्यसो हुँदाखेरि अहिले त धेरै सजिलो, अहिले केही दुःख छैन। पहिला धेरै रिस्क उठाउनु पर्थ्यो, अहिले भुरासुरा अब यहीँ सबै उपलब्ध छ, कहीँ जान पर्दैन।
अहिले यो तालमा silver carp, big head, common carp, rohu, Naini, भाकुर 6-7 जातका छन्।
6-7 जातका माछा अहिले पनि छन् हैन?
छ हजुर।
तपाईँहरूले चाहिँ यो तालको पहिचान, यसको परिचय हैन, यसले चाहिँ आफ्नो जीवनमा ल्याएको सम्भावनाहरूलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो तालको उसमा त हामी अब यहाँका जो बासिन्दा छौँ, लोकल बासिन्दा, त्यो हामीहरूको र यो तालको के अरे ऊ कस्तो छ भने नङ र मासु जस्तै नै हाम्रो सम्बन्ध छ। यो ताल नभएको भए सायद हाम्रा पुर्खाहरू यहाँबाट भागेर जान्थे। यही तालको पानीले सिँचाइ गर्ने, खडेरी पऱ्यो भने यही तालका के अरे वनस्पतिहरू निकालेर खाएर जीवन निर्वाह गरेका हुन्। त्यस कारणले यो ताल हामीले त के अरे एकपटक त म यो यस्तै के अरे सिमसार र के अरे समुदाय के अरे जस्तै कि अब यो राष्ट्रिय निकुञ्जको के के को काठमाडौँमा एकपटक उ थियो बढैया तालबाट मलाई पनि बोलाएको थिए। अनि त्यहाँ सोद्धा मैले के भनिदिएँ भने हाम्रो त्यहाँको बढैया तालको वरिपरि बसेका हामी जो बासिन्दा छौँ त्यो बासिन्दा र ताल हामी नङ र मासु बराबरको सम्बन्ध छ। अब अरू जात त म भन्न सक्दैन, तर हामी अब त्यहाँ एउटा भनाइ के छ भने तालमा हंस सरोवर कौन मिताई, गाढ परे उड जाई, और मित्र बखानो केवला संग जाए कुम्लाई भनेर त्यहाँ दोहा पनि सुनाएको थिएँ। अब त्यो ताल छ भने हामी छौँ, ताल रहेन भने हामी पनि मुस्किलै छ त्यहाँ बस्न।
हजुर, भनेपछि अब हिजोको जीवनदेखि आजसम्म तालले प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूले चाहिँ उपयोग गरिरहनु भएको छ होइन?
यतिसम्म हामी यसको भरमा छौँ। हजुर, हजुर, हो,
अहिलेका पुस्ताहरूले चाहिँ कसरी लगेका छन् त यो सम्भावनालाई? त तपाईँहरूले त यसैमा आफ्नो जीवन यहाँसम्म गुजार्नुभयो होइन?
हजुर।
अहिलेका पुस्ताहरूले, युवाहरूले चाहिँ कसरी उपयोग गरिरहेका छन् यो ताललाई कृषि कार्यमा?
अहिलेको पुस्ता पनि त्यही अनुसार गरिराखेका छन्, तर खालि यहाँ अब हामीलाई पहिले जस्तै पानी त हामी फेरि पाइराखेका छौँ, तर अब यसमा हुने जो वनस्पति छ, पातहरू छ, फुलहरू छ, कमलगट्टाहरू छ, माछाहरू छ, त्यो गाउँपालिकाले रोक लगाएछ, त्यो मनपरी झिक्न पाइँदैन, निकाल्न पाइँदैन। अब गाउँपालिकाले यसलाई सबै कुरो गरेछ, खालि पानी मात्र हामी सिँचाइमा प्रयोग गर्छौँ।
किसानहरूले माछा पालन व्यवसाय गर्ने क्रममा समस्याहरू पनि झेलेका छन्। यस्ता समस्याहरू समाधान गर्नका लागि सरोकारवालाहरूले कसरी पहल थालिरहेका छन् त? प्रस्तुत छ सरोकारवालाहरूको प्रतिक्रिया।
यो व्यवसाय एकदम राम्रो सम्भावना छ, राम्रो सम्भावना बोकेको छ। म त यो चाहन्छु अब जोनको हामी माग गर्ने, हामी जोनको माग पनि गरिसकेका छौँ। अहिले पाकेट क्षेत्र मात्रै भन्ने थियो, गत वर्षदेखि ब्लक भएको छ, यो माछा पाकेटको ब्लक भएको छ। अनि अझै जोन, ताकि हाम्रो अफिस यहीँ नजिकै रहोस् हैन, माछा पालन सम्बन्धी जानकारी नजिकैको अफिसबाट होस् अनि माछा पालन किसानहरूलाई एकदम सजिलो होस् भन्नेमा हामी चाहन्छौँ।
खास गरी यो अहिले हामी यसमा बृहत्तर त्यो हिसाबमा चाहिँ कृषि शाखा मार्फत अथवा गाउँपालिका मार्फत यो माछा पालन क्षेत्रमा हामीले गत साल चाहिँ यो पोखरी मर्मत भएर खालि 7 लाख रुपियाँ चाहिँ अनुदान दियौँ विभिन्न पोखरीवाला किसानहरूलाई। र त्योभन्दा अरू धेरै कार्यक्रमहरू हामीले चाहिँ खासै गाउँपालिकामा आइसकेपछि त्यति धेरै लगानी भएको छैन।
किसानहरूलाई आवश्यक पर्ने मिनरल्स, भिटामिनहरू, माछाका दानाहरू, अनि त्यसपछि आएर मल, प्राङ्गारिक के अरे ऊ मलहरू, जैविक मलहरू, चुना, यी चाहिँ हामी सहकारी सस्तोमा सहकारी पसल माध्यमबाट हामी किसानहरूलाई उपलब्ध गराउँदै आएका छौँ।
त्यस्तै गरी ऋण दिने कुराहरू,
ऋण चाहिँ हामी हाम्रो रकम जम्मा पनि हुन्छ सेयर सदस्यहरूबाट मासिक 200को दरले, र आवश्यक परेमा हामी 1 लाखसम्म उहाँहरूलाई बिना धितो ऋण दिएर हामी सहयोग गरिरहेका छौँ।
किसानहरूका खेतमै पुगेका सरोकारवालाहरूले किसानहरूसँग माछा पोखरी अवलोकन गरे, किसानहरूका समस्या सुने अनि किसानहरूसँग छलफल पनि गरे। यसरी छलफल गर्दा समस्याको समाधान गर्न सजिलो हुन्छ।
ल सर, यस्तो हाम्रो कृषक माछा कृषकको लागि हाम्रो विद्युतको जरुरी छ। पानी तान्ने विद्युतै चाहियो। चारैतिर डिल हुन्छ पोखरी, त्यहाँ त्यति भेरी डाइभर्सन भयो भने, बढियातालबाट भयो भने हामीलाई चाहिँ मोटरै चलाएर चाहिँ ठुट्ने हो। दुईवटा मोटर चलायो सिङ्गल फेसमा भोल्टेज पुग्दैन, उसको शुल्क हामी महँगो तिरिरहेका छौँ। सरकारले यसको व्यवस्था गरिदिनु पर्ने
हो। यो तपाईँहरूले यो चाहिँ खास गरी
हो। यो व्यवस्था भएन भने हामीलाई चाहिँ रातो दिन मोटर चलाउने हो होइन। अनि त्यसपछि हाम्रो शुल्क महँगो तिरिन्छ, चार फेस लाइन छैन, मोटरको भोल्टेज पुग्दै पुग्दैन। यो सिङ्गल फेस चलाएर चाहिँ हामीलाई त काम छैन। तर यो सरकारले यसको लागि हामीलाई चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
हो यो चाहिँ ठिक हो, तपाईँ राम्रो कुरा गर्नुभयो।
अरूमा मेरो कुरा यति नै हो।
यो विषयमा चाहिँ यहाँ दुई तिनवटा विकल्पहरू छन्। एउटा हाम्रो अब यहाँ सिँचाइ एउटा ताल भयो, त्यसलाई पनि पानी तान्ने मोटरै चाहिन्छ, बत्ती नै चाहिन्छ, त्यसै त हुँदैन। त्यही कारण अब फोर फेस लाइन विकास गर्नको लागि चाहिँ अब यो विकास हुने क्रममै छ।
बढैयातालको माछा किन्नेहरूको बजारमा पनि उत्तिकै भिडभाड हुन्छ। चोक चोकमा बेच्न राखिएका बढैयातालको माछाको माग धेरै भएपछि उपभोक्ताको माग पूरा गर्न समेत धौधौ छ। माछा उत्पादनप्रति किसानको आकर्षणलाई मध्यनजर गर्दै किसान लक्षित कार्यक्रमहरू पनि सञ्चालन भएका छन्। उत्पादन वृद्धिका लागि अझै प्रभावकारी रूपमा कार्यक्रम सञ्चालन हुनुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। बर्दियाको बढैयाताल गाउँपालिकाका किसानहरूले गरेको जस्तो मेहनत अन्य स्थानका किसानहरूले पनि गर्ने हो भने उत्पादन बढाउन सहयोग पुग्छ। यहाँका किसानले गरेको मेहनत र निरन्तरता साँच्चीकै प्रशंसनीय छ। यस्तो प्रयासले समग्र राष्ट्रको अर्थतन्त्र वृद्धि गर्न मद्दत पुर्याउँदछ। हवस् त आजलाई यति नै। तपाईलाई कृषि संवाद कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव दिन नबिर्सनुहोला। अर्को साता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।